तपाईलाई नयाँ ठाउँमा निन्द्रा पर्दैन? धेरै जसोले यो समस्यालाई महसुस गरेका छन्। हामी दिनौँ जुन ओछ्यानमा सुत्छौँ त्यसमा पल्टिएको केही क्षणमै निन्द्रा लागिहाल्छ। तर हामी कुनै नयाँ ठाउँमा पाहुना गयौँ वा बास बस्न गयौँ, होटलमा बस्यौँ भने त्यहाँको ओछ्यानमा निन्द्रै पर्दैन। यस्तो हुनुको मुख्य कारण हामी सहजलाई दोष दिन्छौँ। हामीलाई लाग्छ नयाँ ओछ्यानले हामीलाई सहजता दिँदैन जति आफ्नो पुरानोमा हुन्छ। तर यस्तो सोच्नु हाम्रो चित्त बुझाउनु मात्रै हो। नयाँ ठाउँमा निन्द्रा नपर्नुको कारण र समाधान दुवै खोज्न अनुसन्धानकर्ताले अध्ययन गरे, जसमा आएको परिणाम देखेर छक्क पर्नुहुन्छ। यस्तो हुनुको कारण हाम्रो मस्तिष्कको जिम्मेवार रहेको अनुसन्धानकर्ताले निष्कर्ष निकालेका छन्। हाम्रो मस्तिष्कले नयाँ ठाउँ अर्थात् ओछ्यानमा सजिलै निदाउन दिँदैन। अध्ययनकर्ताका अनुसार यस्तो हाम्रो आधा दिमाग ननिदाउने भएका कारण हुन्छ। नयाँ ठाउँमा पुग्दा निन्द्रा परे पनि हाम्रो आधा दिमाग नसुत्ने भएका कारण हामी गहिरो निदाउन सक्दैनौँ, जसमा हामी असहज भएको महसुस गर्छौँ। हाम्रो दिमागमा दुई फरक तरिकाले काम गर्ने फरक भाग छन्। यी दुवै अलग अलग शरीरको भागलाई नियन्त्रण गर्छ। त्यसैले सुत्ने समयमा पनि यिनीहरूले स्थिति एक अर्काको फरक हुन्छ। लगभग 35 व्यक्तिमा गरिएको अध्ययनमा पहिलो रातको समयमा गहिरो निद्रामा परेको बेला मस्तिष्कको दायाँ भागको तुलनामा बायाँ भागको बढी सक्रिय रहन्छ, अर्थात् निरन्तर काम गरिरहेको हुन्छ। त्यस्तै निदाइरहेको अवस्थामा दायाँ कानले भन्दा बायाँ कानले सुन्ने अनुसन्धानमा पत्ता लागेको छ, किनकि दायाँतिरको मस्तिष्कको तुलनामा बायाँको मस्तिष्क केही हदसम्म जागिरहेको हुन्छ। आजको विषयमा हामीले नयाँ ठाउँमा किन निन्द्रा पर्दैन भन्ने बारेमा तपाईलाई जानकारी गराएका छौँ। यस्तै सन्देशमूलक जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अन्जुली अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।